अरे पेन खस्यो। So yes, very funny, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भनेर पछि किन हाँसेको ब्रो?
हाँसैले होइन कसैले हाँस्ने भनेर।
र हाम्रो चाहिँ हेर केटीहरू भाग्यमानी हौ क्या तिमीहरू, यस्तरी पकाउँदैछ नि यहाँ चाउचाउ। हाम्रो चाहिँ चाउचाउ च्यालेन्ज हुँदैछ हो कि होइन? अनि ग्यासको हालत हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ चाउचाउ पाक्दैछ। दिपेश त्यो मलाई दिएन, मलाई भोक लाग्यो, दिएन दिन्छस्?
एक्लै एक्लै खानेहरू चाहिँ
हाम्रो चाहिँ चाउचाउ पनि लागिसकेको छ, पाकिसकेको छ भने अब भाइले बनाउँदै हुनुहुन्छ। ए कतिवटा, छवटा होइन? होइन सातवटा हो।
सातवटा।
दिपेश भयो, यो त पाकी भ्यायो त। यो मलाई दाजुले चलाउन चाहिँ आउँदैन चपस्टिकले।
रोक रोक रोक, यो हटा हटा, यो छिटो हटा।
घटा मारौँ
यो भनेकै साको रहेछ यार। यो
मम्मी
छोडिदेऊ जा।
हालिदिनु त मलाई अब भोक लाग्यो।
यो हाल्यो।
यसलाई नहालिदिए दिपेश, यसलाई नहालिदिए कि, यसलाई नहालिदिए भनिराखेको छु त।
म सुतेँ है।
कसले लगाएको, कसले फालेको यो ड्रेस भन् त?
मैले हालेको मेरो त हालेको है, यो मेरो कसम खा भने खाँदो मलाई।
यो हाल यो कसको रहेछ? यहाँ ठुलोबाटै देखिन्छ नि। दिपेश के भनिस् फेरि भन् त,
म त नहालेको है।
के भनिस् तँ? पाए त पट्टै। अरे यार भाइ साहब, अरे यार भाइ साहब, कस्तो सिक्किम सिक्किम कस्तो मलाई सिक्न मन लागेको छ क्या त्यो उसवाला के यसरी नाच्नेवाला क्या।
कहाँ हाल्ने आएको ट्याङ्गे ट्याङ्गे ट्याङ्गे
तङ्गे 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 आया मम्मी।
कहाँ सानो भित्र
सो गाइस अब मलाई तँलाई म आज च्यालेन्ज गर्ने, कसले खान सक्ने बढी सक्दैन क्या, हार्छ अब।
सबसे धेरै कसले पहिला भ्याउनु?
अँ त्यही है त। ल 1 2 3 आउँछ। हाम्रो आइसकेको छ यहाँ कति धेरै नै है। यसले चाहिँ भात हाल्यो कि बङ्गाली बङ्गाली सानो हेर कि चाउचाउ कस्तो धेरै छ।
त्यो पनि हात हाल्नु पर्यो। अँ आफ्नो पनि हाल्यो।
मैले स्पाइसी हाल्न लागेको छु नि त, मैले भात खाने धेरै मोटाउँछु म।
अँ हाल्नु
यो कस्तो नराम्रो बानी। तैँले त्यो भात एकछिन उतापट्टि राख, तैँले त्यो भात खाए एकछिन अनि त्यहाँपछि ल अनि खेल्ने हुन्छ।
त एकछिन
नहेर तर कुक दाई, अङ्कल, अङ्कल धन्यवाद अङ्कल।
ए मिस्दैन
हाम्रो यहाँ जग छ क्या आफ्नै साधारण जग। जान्दिनँ मैले मुस्न कसरी बढी नाटक पार्छ के हो त?
मुस्दैन
अह म मुस्दिनँ तर त्यो चपस्टिकले अनि भात खाएर हुन्छ भने के।
हुन्छ त। मिस्न जान्दिनँ, खान जान्छु। गर्दैन। अन्ली
राम राम राम। साथीहरू यहाँ भात छुट्टै, त्यहाँ चाउचाउ छुट्टै, यहाँ भात छुट्टै, त्यसमा नअटेर प्लेट नि फेरि कत्रो हेर्नु। अनि मिठो
मैले काट्ने, उसले लिएर खाइदिने।
यति नै नआउने छ एकदम नाटकी साथीहरू हाम्रो घरभरिको। को हो दिपेश भन्छ त्यो नाटकी
यति
साथीहरू त्यो भन्छ नि एकदम ननाटकेको नाम, ननाटकेको नाम भन्छ।
दुइटै उसको है।
जस तपाईँ यति धेरै स्पाइसी हालेर फेरि हरियो खुर्सानी हालेको पात हाल्दा तेरोमा कसरी हाल्दो रहेछ हेरिदिउँ। सानो सिक त यहाँबाट, सानो सिक त सानो।
कस्तो नअड्डेको यार, हातै चिप्लो। ए
मिठो मिठो खाएँ ल, खाएँ ल।
बिचरा त्यो
हाम्रो यो भिडियो हेर्दा को कोले थुक निलिराखेको छन् होला है। मैले त तर निलिदिन्छु साथीहरू, नटान भिडियोतिर त्यो मान्छेहरूले खाएको भिडियो गर्तिर त निल्दैन।
खुर्सानी किरै हुन्न त यार।
अझै खुर्सानी यत्रो हरियो खुर्सानी। एउटाले फेरि कताबाट जङजले जाँदा चस्मा फुकालेर खाँदैछ पण्डित। भाइ दुइटाको चाहिँ यहाँ डिभोर्स होला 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 भइरहेको छ। अनि त्यहाँपछि यिनीहरू घर जानलाई यस्तो स्कुल जानलाई यता यस्तो फोहोर गर्छ।
अहिले सर्टमा ढाली।
ज्याकेट
कुन ज्याकेट?
3500को,
कुन 3500को?
3500को होइन, 5000को हो त्यो सेट।
5000को।
उए फुट्यो।
दिनेश उता हेर।
ओइ तेल दिपेश दे त,
अझ तिनवटा पाएर सताउने।
के चाहियो त नि तँलाई? They they Dipesh, तँलाई त्यो सर्ट they, छोडी they.
के दिने? मेरो किन लाउँदैन नि यसले? बाहिर कुरा लाइनु बरु जे लाउँछस् दिन्छु। के चाहियो भन।
अदिस दे.
के को मेरो सर्ट किन फोहोर गरिदिन्छ नि? दिन्न म त। आफू दिएको सामान आफू दिएर लाउने भन्दा किन के गर्यो त नि यसले?
ओइ काटिके दे क्या
किन
खते। ए मैले अघि दे भनेर त दे भइस्, they they त छोड्दे भाइ।
यी मेरो सर्ट नजस्को त्यस्तो सफा नि त। कुन ज्याकेट?
अन्त त्यो भाइको लुगाहरू सबै जाने त्यो म त दे त छिटो, दे त नि क्या छिटो दे.
अहिले एक सर्टमा ढाल्नु।
फुकाल त्यो कान जहिले भन्छ कानमा फोहोर गर्छ। दे के छिटो
अहिले मसँग चल्दिएँ चल्यो
दे त नि के छिटो। ओइ दे के,
सर्टमै जान्छु अहिले।
दे के भाइको रोयो, दे त नि के भाइ रोयो।
हो सर र
ए जेसुकै गरौँ मलाई के भन्नु भयो।
के बाल भयो त ड्रेस लाइन्छ हुन्छ। मलाई अहिले पनि त नभन।
एक्लै एक्लै हुन्छ झन् क्लास जाँदा के गर्छस् एक्लै गर। अँ झोला दे नि त नत्र। अझ चिन्यो पिने।
के को कपे खै? बाल पनि आज आएको थिएन।
ओइ सानो भेट्ला छ फेरि।
टाढा
हिँड्नु साथीहरू घर।
बाबु पञ्चायत भन्न लाग्यो नि। म निसा निसा हुन्छु तैँले कुनै खाइहाल्छ।
स्कुलमा हुन पाइन्न त्यो
बाबु प्रीतिको ब्लग हेर्न जान्छ।
बाटो जेहरू
उही यस्तो भन्यो म्याडम हेर्नु त हजुरलाई। अझ दे के यसको सर्ट कि सधैँभरि सानो हुन्छ कि त अब त्यो बटनवाला सर्ट। सानो छोडिदियो आज एक दिन त्यो फोहोर के भएर सधैँभरि झन् तैँले बटन लाएर जान पाउँछस् क्या। ज्याकेट आज गाउँबाट आउँदैछ के, मैले मगाइदिन्छु। अनि यसलाई भन्नु त मलाई के भन्छस् त?
च्याप्दिने हो, पुरै च्याप्ने हो, चाहिने चाहिने सँगै लाने हो। अनि एक जेलमा फेल भयो हजुर।
त्यहाँको एउटा पानो तोड्यो भने तैँले यस्तो कुरो खान्छस् नि अब। त्यति नै होस् गरे।
मेरो सर्ट गयो भने त्यो कपी गयो भने खाने म त पुरै च्याप्दिने हो। ठुलो ज्याकेटले मेरो
यसका घरका रग र साथीहरू नि साथी
के हिरो पल्टेको किन हिरो पल्टेको त्यो भाइले
खै किन हिरो पल्टेर लोको।
बाटीहरूको त्यो बाटीहरू चाहिँ सर्ने होला नि।
हो। ओ के थियो?
अघि दिएको त्यो सर्ट दियो त दिपेश, यो दिपेशले गरेर घर बिग्रिन्छ क्या।
काटिला काटिला काटिला।
ओइ दिपेश देख, ओइ दिदो, ए भगवान,
म पनि च्यातिदिन्छु यता
ओ च्यातियो साँच्चीको।
हेर।
दिपेशलाई त पढाइको केही टेन्सन छैन, स्कुलमा हिरो पल्टेर जान पाए, केटीहरू पटाउन पाए र झगडा गर्न पाए, ट्यापे बनाएर हिँड्न पाए, त्यो बाहेक अरू गर्न पढ्छु भन्ने कहिले दिमागमा आउँछ?
यसले मेरो सर्ट किन लगाइदियो नि?
मेरो ज्याकेट किन छोडिस् त नि?
यसको गल्ती हो नि,
किन हाल्छस् त नि?
मेरो बाहिर पनि छोडिदिएको त म के भन्ने हो?
म पनि च्यातिदिन्छु,
तर त्यही कुरो चाहिँ यहाँ कुरो छैन, तर मेरो बेल थियो, बेल चाहियो
म पनि च्यातिदिन्छु, च्यातिदिन्छु म नि।
यसका घरका रग
यता हेर, यो च्यातिदिन्छु र च्यातिदिन नि। दसैँ खाँदिनँ म त फेरि।
बङ्गाल बङ्गाल लड।
बाबु
ओ my God, लड न आज म हेर्छु क्या तिमीहरू रेफ्टी सधैँ म कसरी छुट्याउन जाने हो साथीहरू यिनीहरू लडेको बेलामा।
कसम प्याज राम्रो मैले राखिदिएको अस्तिदेखि तपाईँबाट
प्याज हरायो कि
राम्रो के मलाई थाहा, म त भन्दा पनि बेलहरू पुरै मलाई थाहा।
स्वाहा बेल नि यहाँ
यहाँ आएको नगर्नुहुन्छ है।
त्यहाँ छैन दिपेश, हिजोकै मजालाई छैन त्यहाँ, छैन कि कार्तिके कुकुर।
क्या?
ओइ कार्तिके कुकुर त्यहाँ बेल्ट छैन क्या।
र एक रच भने तैँले यस्तो हान्छस् नि, हेर्नु त सर्टमै ढालिदिन्छु।
यो मुर्दाले त सधैँ बिगार्छ कि, तिमीलाई सबै हाल त्यहाँको के के खुवाउ।
ए यसका घरका रग रग
म थाहा नभने
ऊ कोठाको हालत जाऊ त छिटो, रोगहरू भाइरसहरू यिनीहरू त नआए नि हुन्थ्यो नि।
जान्नु हो तिमीहरू के जान्नु त।
ए कोरोना भाइरस
यही कपी च्यात्यो
कसम प्याज हराएको ठाउँको ठाउँमा म मर्छु आज, मेरो अन्त हुन्छ आज।
मलाई थाहा छैन, क्लास नगरेन भाइ, कोसिसै नगर।
टेबलतिर नरह, जाऊ त उसमा त, ऊ त मुनि हेर्न, त्यो नुन खुर्सानीको डिब्बा मुनि। यी यता यता ऊ त्यहाँ अलग। ओइ अलग्ग उचाल के मुर्दा, त्यो चम्चा निकाल, चम्चा निकाल त छिटो, मुर्दा चम्चा निकाल, त्यो तलको चम्चा निकाल। जति कहिल्यै राम्रोसँग होइन कि हेर्ने ड्रेस अब त्यत्तिकै त्यत्तिकै फोहोर गर्छ, बाटामा हाल्थ्यो फोहोर खाते मुर्दा कहिले सफामा जन्म जान्ने भयो। साथीहरू यो कोठा हेर्नु न कस्तो फोहोर गरिछन्, सफा थियो कि यिनीहरू। यो भूतहरू छन् त यहाँ जङ्गलीहरू।
मलाई थाहा थियो, फेरि फेरि हिजो कि पक्काइदियो।
ओइ बेल टाइ त्यो मुनि हो कि दिपेश, यो घरमा र ऊ यो घरमा हो, त्यो घर दुइटामा राम्रोसँग हेर।
खान्छस्
म थाहा
अन्त घरमा हो, यो घरमा टाई बेल्ट
कुन घरमा के त नि बेल छैन क्या
राम्रोसँग हेर के भाइ त्यहाँ
म थाहा
मऱ्यो भने सही
सजिँदै भनेर दिन्न नि, पुरै कडाइ खसाइदिन्न। अनि त्यतिखेरसम्म भर्न भनेर देखाउन नि थाहा
ल प्याज लियो नि त कपडा हेर्न
थाहा मलाई किन भन्ने
थाहा छैन क्या दिपेशलाई।
के थाहा नहुने। यहाँ यतातिर भाइ मैले लिएर
हो त मेकअपको सामानहरू सबै उठाएर हेर त,
भर्खर त्यही हेरेको थियो यसले, त्यतातिरैतिर सानो भयो अर्को मलाई थाहा भयो।
मुर्दार चाहिने सामान त थन्केर राख्न पर्छ नि खाते बल्ल आइस।
बल्ले बल्ले ओए बल्ले बल्ले ओए बल्ले बल्ले थाहा मलाई त।
त्यही हो साथीहरू, हजुरको आज्ञा बिना केही चल्दैन। दिपेश अब दिनेशले खोजिदिन्छ मेरो लुगालाई, दिपेशले खोजिदिन्छ मेरो लुगालाई भन्थ्यो। अब दिनेशको साटो त पढेर आइदिए है दिपेश है।
किन ढोका त्यस्तो नि त
राजाजी हजुरको आज्ञा के ल्याइदिउँ? हजुरले के खान चाहनुहुन्छ?
के
केक त तेरो मुखै झुन्डी छ, भोलि भरे ल्याइदिन्छु क्या म केक।
ओ दिपेश, म त
ओइ टाई हो तेरो के तेरो भाइको भाइ भन्नु यो
तेरो
कपडा किन आइदिएछ यो कपडा?
लगडोको
के 1000 जिगार भर्खर भर्खर
कस्तो गर्दा
यो त कलर छुट्याएको गर्दा लागु नि गर्दा भाँडाले होइन
कोठा हेर्नु न साथीहरू, यो कोठा सफा गर्न मलाई कति लाग्ला भन्नु
10 घन्टा आउँछ भयो।
त रोग एक दुई महिना होस्टेल राख्दै म त कस्तो फ्रेस भएर मेरो फेस त कति राम्रो हुन्छ होला है।
राख्छ नि त, राख्दिए नराख्दियो भने
बोली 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 दिमाग खराब हुन्छ, मलाई तरुनी हुन्छु होला है दिपेश,
जस्तो। जस्तो
झन् आनन्द हुन्छ त।
हाम्रो अगाडि त सफा गर्छु। छिटो हाल्थ्यो यो कपडा।
तेरो भाइले एक चाम्चो सकाइदिन्छु भने
म मेरो भाइ होइन क्या, तेरो भाइ हो भाइ।
यहाँसम्म
सेलमा राख्थेँ नि होला पृथ्वी चोकतिर ल
छिटो
हालिपेश।
लास्ट पुग्यो जस्तो तपाईँ
पुग्छु त अब
मिचुको
खोज छिटो खोज।
त
म त हान्ने आफूले केही खोज्दिनँ आज। ए यसले किन आइदियो नि मेरो
तेरो डायमन्ड लाग्दैन
किन अनि मेरो त्यो ज्याकेटको 1000 रियाल होला।
चल्दिएँ ल
मेरो ज्याकेटको 1000 रियाल
कस्तो
1000।
ओइ रेस्लिङ खेल्ने रेफ्री मामा ओइ दिपेश।
खोज।
के हो म आइडिया
अनि त्यति खोज्थे खोज्थे तर केही जान्न के खोज्थे। अनि खोज्थेको थियो केही जान्न।
म
यहाँ घरमा के
बाल्दैन मलाई मैले खोजिदिएँ।
म त ड्रेस मिलाइदिएको भर्खर बिगार्ने भयो क्या अब। अनि पेन खस्यो।
खोइ
छमक छल्लो छमक छल्लो छमक। ओइ ढोका त्यो ढङ ढङ नगरे फेरि दिदीहरूले फेरि सम्झिन्छ।
मेरो लाइन हुन्छ नि अर्को मलाई लाग्दैन।
बाल्दो
सानो आइज म खोजिदिन्छु दाइको।
आयो।
ओइ 1000 रुपियाँ चाहियो अहिले। अच्छा तेरो गाना नपड्काइदिनु पड्काइदिनु नपरोस् है मैले। त्यो हाम्रो घरमा नि नजन्मेको भए त
किन जमाइ त्यस्तो नि?
मैले जन्माएको हो र तेरो बाउआमाले जन्माएका हुन्।
हो त, हो त, हो त, हो त।
मैले जन्माएको हेरेर तँलाई त फालिदिन्थेँ दिलमुनि यो र
किन खाने नि?
यस्तो यस्तो रोग जन्मिन्छ भनेर यस्तो रोग।
किन जन्माइ त्यस्तो नि अनि?
मैले जन्माएको तेरो बाउआमालाई भन्न, तैँले जन्माइस् होला के अरे घाँटीबाट।
हो त, हो त,
ओइ मैले तँलाई जन्माएको हो।
अँ
ओ साथीहरू मैले यसलाई जन्माएको रे।
हो त।
ल मैले जन्माएको ल खातेलाई।
भनेपछि तँलाई जन्माएको पैसाले हेर्नु
त्यही डिमान्ड माग्नलाई त हो, त्यही डिमान्ड माग्नलाई।
किन छोराहरूलाई छुट्याइनु गर्ने पैसाले मलाई पनि 50
कसलाई छुट्याउने रे?
मलाई पनि 50 के त्यो छोराहरूलाई भयो नि, म पनि पैसा 50 म छोरा म तेरो मलाई पनि पैसा
कसलाई छुट्याउने रे भन्न फेरि? को छोरा? कसको? ओ my God.
चाहियो नि झाडे कुरो।
ओइ त मेरो छोरा होस्।
अझ
छुट्याउनुहुन्छ मेरो छोरा त होइन, तिमी त मेरो ब्रदर हो क्या, ब्रदर।
मलाई पैसा
पैसा चाहिन्छ, पैसा चाहिन्छ मलाई। तर बाबु आमालाई भन्न।
फोन गर्छु म पनि।
फर्स्ट आइन्छ पाइदिन्छु।
म पनि फोन हान्छु बाबालाई।
तपाईँले छुँदा जस्तो म मेरो छोरो, मेरो छोरो, सली छोरो सली छमक छल्लो चस्मा फुटाउनलाई यस्तो गर त। मैले केही भनेको छु तैँले मलाई छुन पाउन छ, म तँसँग बोल्दै बोलेँ।
अघि भर्खर पैसा आएछ।
भरे के खानु छ नि दिन्छु अहिले, खानुहोस् ल दिन्छु।
खान्न।
भरे झन् के केलाएर खराम त भनेर। उही रगत आयो, मलाई माया लाग्छ यस्तो नि गर्छ क्या फेरि। खोइ यहीँ हेर त, ब्रस गरेँ, ब्रस गर, ब्रस नगर।
तैँले हान्यो त हो त।
वा तर मैले छोइछु, तैँले मलाई कति हानिछु, यस्तो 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 गरेछस्, तर मैले छोइछु।
भक्कु बगाएर हानिनेस्।
ल भयो, कुट्नुभन्दा अगाडि रगत आउँछ भने पाउनुभन्दा अगाडि बच्चा जन्मिन्छ।
हो त, हो त। नेपालमा चल्छ त जे पनि
इन्डियामा चाहिँ चल्दैन र,
चल्दैन भनेर पो चलिछ त।
त्यही भएर इन्डियाबाट नेपाल भागेर आएका हौ।
अँ त्यही हो।
नेपालमा त अलि सुहाना क्या तिम्रो स्किन, त्यही भएर इन्डियातिरै सुहाउँछ जाउँ।
ए तिमी कालो भन्ने ठाउँ तिमी उतै जाऊ।
छमक छल्लो
ऊ हिन्दी पनि बोली।
ओ हिन्दी चाहिँ जा त तेरै देश छ।
घोप्टो घोप्टो भयो कि घोप्टो
अर्को देशमा किन आउँछस् त नि, आफ्नो देशमा जानु। क्यारी देश म दिनु है
सिधा भयो त ब्रो। यो नेपाल
पैसाले मनी
पैसा मोबाइलमा छ क्या, त्यही भएर दिपेशलाई त आन्टीको
उतै गएर आयो भने म पनि उतै गएर लिन्छु।
पैसा तर म भरे के खुलाउँछु कि उठ के खाने ल हिँड्दा नि पसलमा गएर के खाने म किनिदिन्छु त नि क्या।
चाहिन्न भने
यहाँ बस त, यहाँ बस क्या, खबर अर्को स्कुल के मोजा हो हिजोको।
यहाँ हाल्नु
छमक छल्लो छमक छल्लो छमक छल्लो। तिमी त्यो हाम्रो नेपालमा के एउटा नेपालको सबैभन्दा विश्व सुन्दरी सानो अहिले कता छ तर त्यो चाहिँ थाहा होइन, त्यो चाहिँ रोहिणी हो क्या। त त्यसकै बुढी है, बुढा है, सेम रोहिणीसँग सुहाउँछ क्या तेरो। बब्बाल छ क्या, त पनि हिरो छस् नि त। त्यो त कस्तो बवाल छ क्या त्यो रोहिणी, रोहिणी भन्ने कि सानो हाम्रो सानोको उसै बुढी आजबाट रोहिणी है।
हुन्छ उता
हुन्छस् कि हुन्नस् रोहिणीको बुढी?
हुन्छ।
ए त्यस्तो हिँड्ने पाउनु त त्यो यहाँ लेख्न पर्यो क्या, यहाँ यहाँ।
किन आउने त्यस्तो पनि भनेर पारेर
अनि औ हुन्छ भन्न त, तर रोहिणीको पोइ त्यो फेरि खतरा बोलिदिन्छ क्या, त जस्तो तँभन्दा बढी बोलिदिन्छ।
किन आउने
तैँले पाइदिन पर्दैन बच्चा, त्यसले पाइदिन्छ तेरो लागि।
बाल्छौ
छमक छल्लो छि कस्तो सिगन फाल्छ सानो साथीहरू। अनि यस्तो गर्छ तेरो हातले त यसरी नै टालिदिन्छु म तेरो। त्यो थुतुनो रे क्या, थुतुनो त थुतुनै खास् नि त। छमक छल्लो
तर आऊ
baby, baby, 7 8 9। यो नाइकीको होइन, नाइकीको
मैले पल परिरहेको
कति प्वाल पार्दो रहेछ नि छे। नयाँ मोजा ल्याएँ कि प्वाल
आफूले चाहिँ हात्ती भएर के अरे उता पनि यत्रो झरे फटाले ल्याउँछ।
मैले अझ सफा मोजा यता फोरा कि सफा। साथीहरू मैले मोजा कहिले पनि लाउन, पहिला गाउँ हुँदा चाहिँ लाउँथेँ र गर्मी कहिले कता चाहिँ बाहिर हिँड्दा जाडो महिनामा चाहिँ लाउँछु। यो त गरम बसी लगाएको छ, लगाएको छ,
अनि स्कुलको हो त
लगाएको छ, लगाएको छ। आया कस्तो चिलायो
चिलाइन त कसले नचिलाइ भनिरह।
चिलायो चिलायो आकाशमा चिलायो, सानोको पुच्छरमा समातेर लान्छ अब।
दोकान हिँड्ने नि किन
छमक छल्यो।
तेरो
ओइ उल्टो भयो मोजा। यस्तो गर है सानो,
लगाइदिए
यस्तो गर कि साना, के गर भने नि तैँले भरे केक खान्छस् के खान्छस् त्यो भन्।
खान्न थाल्नु खान्न त नि
केक सानो सिरियसली कि म कसम केक ल्याइदिन्छु। ल हुन्छ केक खान छ नि, नत्र मैले खतरा केक ल्याइदिन्छु भन्ने सोचेको थिएँ क्या आज। किन त अहिले खाना खाइछस् दिउँसो खा।
खान्न खान्न
ल चाहिँ म त सुन भनेको छु सुनिस्,
भने लुडा हातमा कुटेर
एकछिन कुट्यो भने अलिकति एक थोप्ला आँसु झऱ्यो भने रुवा लाउँछ। कसलाई थाहा यो बोकालाई?
के भनिस् फेरि भन्।
तेरो दाइले त भनेको नि तँलाई बोका भनेर।
मलाई चाहिँ किन भनिस् त नि आफूले बोके
हामी बोका होइन बोका रङ हौ रङ। के हो खास त्यो उस बोका? यो दिपेशले यस्तो सपिन सानो सबै लिएर फाले, कसम मैले सबै लिएर फालेँ। ओ बर तेरा बाउ
भोलि पर्सितिर फालौँ। एकछिन त के के अझै फाल्दै अझै फाल्दै
म मेरो घरमा नआइ नि हुन्थ्यो कि साथीहरू। आची मेरो सिगन कहिले नि आउन क्या, तर खास भन्नु रुवा लाउँदा चाहिँ ह्याप्पी हो। उही खतरा रहेछ त्यो त डिमान्ड।
ल जाम पैसा लिन। ए
अहिले सानो अलि राम्रोसँग पुस्छ तेरो नाक।
नाक पुस्ने ल ल मेरो 12वटा टिस्यु फालिसकेँ।
सानोहरू साथीहरू मैले एक डिब्बा ल्याएको थिएँ यो टिस्यु छैन है सानो, अब त्यहाँ उस गर्ने बेला चाहिन्छ म। कस्तो हिचडाहरूसँग गर्छु छ्या।
ए म झाडा छ लास्ट हो कि
सानो ज्यादा धारामा गएर फाल, जा ब्रस गर दाँत पनि।
दाँत पनि एकदम पहेँलो भइसकेछ, टाइम पनि छ, जा जा ब्रस गरेर आइज।
भ्याइयो।
अब साथीहरू देख्नुभयो नि म्याडम हेर्नु है, यसले ब्रस गरेर आउँछ कि आउँदैन। म आज हालिने भ्लग हो यो। ब्रस गर्नु। अब कति मिनट
अनि त्यहाँदेखि त्यही त
आज स्कुलमा पनि जानु हो, फेरि स्कुलमा पनि लाग्यो।
कहाँ हालेको त नि?
टुप्पामा हालेको देखेन सेम।
साइडतिर हालिदिएको यो।
तेरो बाउ रुटिन अनुसार हालिस् नि बुकहरू।
हेर्न पर्दा।
किन हेर्ने र त मेरो कोता हेर्नुहोस्। बाई। चुप्पा यहाँ, ओइ यहाँ, अनि यहाँ यहाँ निधारमा, यहाँ निधारमा निधारमा। बाई। नरिसाउ ल मेरो मुटुको टुक्रा। सो गाइज अब चाहिँ म सफा गर्न पर्ने हुन्छ। घरको हालात हेर्न सक्नुहुन्छ, यस्तो गरेर जान्छ मेरो मायाले। यहाँ भाँडाहरू पनि हो, त्यो सब धुन पर्ने भएछ। र हेर्नु हिजो पट्टाइदिएँ नि मैले लाइट बस्दा लु, अहिले यस्तो गरेछ नि यता टेबलहरूतिर पनि। र अब म सब सफा गरेर देखाउँछु। 1 2 3 देख्नुभयो नि, यत्तिको चाहिँ हुनपर्छ क्या। सफा गरी भ्याएँ साथीहरू। अब चाहिँ म क्लास जान पर्ने हुन्छ र भ्लग एडिट गरेर इन गरेर जानुपर्ने हुन्छ। एकदमै झुम्री भएछु म। अब कपालमा तेलहरू पनि म लाउन पर्ने हुन्छ। सर्लक्क तेल लाएर लुगा लाउँछु अनि तेल लाउँछु अनि मुख धुन्छु र हल्का सनस्क्रिन घाममा जोगाउनको लागि। हेर्नु न साथीहरू, मेरो यहाँ घाँटीमा चाहिँ यस्तो भइरहेको छ, के भयो त आखिर यो घाँटीमा? र यस्तोमा नि साथीहरू मलाई केही भएन कि यहाँ, तर मलाई यस्तो मान्छे असर छ नि त्यही भएर यस्तो त्यत्तिकै नि दुखिसक्यो साथीहरू। अनि यहाँ चाहिँ यस्तो भइरहेको छ मेरो। त्यो अस्ति एउटा किराले आएर यसो चिटिक्क पारिदियो, त्यहाँपछि मैले फोटो पनि खिचेर राखेको थिएँ किराको। हेर्नु न मेरो साथीहरू हालत के गर्ने हो, कोठा राम्रो भएर मान्छे नराम्रो भएपछि। I don't like this. फेरि फेरि त्यही नै हो साथीहरू, आजको भ्लग के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनमा थिच्न नबिर्सिनु होला। सबैलाई बाबा एभ्री वान र जय नेपाल र